The greatest gift from Allah to be in the last Prophet. Summa salatullah wa salamullah ala al-hadi Rasulillah.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, नमाज अर्थात् सलाहको महत्त्वबारे आजको यो श्रृङ्खलामा म तपाईको अगाडि फर्ज नमाज अर्थात् अनिवार्य नमाज बाहेक रातिको नफिल नमाजको विषयमा कुरा गर्न लागेछु। कियामुल लैल अर्थात् रातिको नमाज, रातिको सलाहको महत्त्व। अल्लाहले पवित्र ग्रन्थ कुरआनमा त्यसको महत्त्वलाई दर्शाउँदै भन्नुभएको छ, ततजाफा जुनुबुहुम अनिल मदाजिअ यदऊन रब्बहुम खौफन व तमअन व मिम्मा रज़क़नाहुम युनफिकून। मोमिनहरूको विषयमा अल्लाहले कुरा गर्दै योभन्दा पहिला श्लोकमा पहिलाको आयतमा चाहिँ भन्दै कि इन्नमा युमिनु बिआयातिना अल्लज़ीना इज़ा ज़ुक्किरु बिहा खर्रु सुज्जदन वसब्बहु बिहम्दि रब्बिहिम वहुम ला यस्तकबिरून, कि मोमिनहरू ती हुन् जुन वास्तविकमा अल्लाहमाथि ईमान ल्याएका छन्, तिनीहरू ती हुन् जुन मेरा आयतहरू, मेरा निशानीहरूमा तिनीहरूले विश्वास राख्दछन्। तिनीहरूको करनी र तिनीहरूको काम के हो? इजा जुक्किरु बिहा खर्रु सुज्जदा, जब अल्लाहको वर्णन तिनीहरूको अगाडि गरिन्छ भने तिनीहरू नतमस्तक भई ढोगिहाल्नेछन्, नतमस्तक भइहाल्नेछन्, अल्लाहको अगाडि सुनेर अल्लाहको अगाडि ढोगिहाल्नेछन् र नतमस्तक भइहाल्नेछन्। तिनीहरूको विषयमा अल्लाहको आफ्नो परवरदिगार, आफ्नो पालनकर्ताको प्रशंसाको साथ तिनीहरू यो कर्म गर्छन्। हे अल्लाह, तपाई अति महान हुनुहुन्छ, उहाँको कृपा। र तिनीहरूले घमण्ड गर्दैनन्, घमण्ड गर्दैनन्। त्यसपछि अल्लाहले भन्नुभयो कि ततजाफा जुनुबुहुम अनिल मजाज, तिनीहरूको बानी के हुन्छ, तिनीहरूको विशेषता के हुन्छ? तिनीहरू रातिमा पनि आफ्नो सुत्ने ठाउँ, आफ्नो बिछौनालाई तिनीहरूले छाडेर छुट्टै अल्लाहको लागि, अल्लाहको डर मनमा बसालेर र अल्लाहबाट आशा राख्दै, दुईटै कुरो मनमा राख्दै अल्लाहको लागि आफ्नो बिछौनाहरूलाई, आफ्नो सुत्ने ठाउँलाई छोडेर छुट्टै एक्लै अल्लाहको लागि रातिमा उभिहाल्नेछन्। सुत्ने बेला कुन हो? राति हो। रातिमा पनि उनीहरू सुत्दैनन्, त्यसलाई छाडेर एक्लै अल्लाहको लागि मनमा अल्लाहको यातना र महाप्रलयको यातना, अल्लाहको कष्ट, अल्लाहले दिने दण्डको लाई याद गरेर तिनीहरूले चाहिँ अल्लाहको अगाडि उभिहाल्नेछन् र यसै गरी आशा पनि लिएर उभ्नेछन् कि अल्लाहले हामीलाई क्षमा गरिदिनुहुन्छ, अल्लाहसँग प्रार्थना गर्यो भने अल्लाहले हाम्रो प्रार्थना स्वीकार गरिहाल्नुहुन्छ। त्यो दुईटै कुरो लिएर त्यसको अल्लाहले त्यसले गर्दा तिनीहरूको सराहना गर्नुभएको छ र भन्नुभएको छ ओमिम्मा रज़क़नाहुम युनफिकून। यति आफूले कर्म मात्रै गर्दैनन्, रातिमा उठेर सलाह गर्ने मात्रै होइन, फर्ज सलाह बाहेक यो सलाह र त्यसपछि फेरि तिनीहरूले जुन मैले तिनीहरूलाई जीविका प्रदान गरेको छु, जुन कुराहरू तिनीहरूलाई दिएको छु, त्यसबाट तिनीहरूले दान पनि गर्छन्, पुण्य पनि गर्छन्, शारीरिक रूपले पनि र धन र सम्पत्तिबाट पनि दान गरेर तिनी दुईटै रूपमा सुकर्म गर्छन्। अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अफदलुस सियाम बा'द रमज़ान शहरुल्लाहिल मुहर्रम, कि रमजान महिनाको अनिवार्य हो, त्यसले गर्दा रमजान महिनाको व्रत पछि सबभन्दा महत्त्वपूर्ण र उत्तम व्रत चाहिँ कुन महिनाको हो? मुहर्रम महिनाको हो, मुहर्रम महिनाको हो। र भन्नुभयो व अफजलु सलाह बादल फरीदा सलातुल लैल, कि सबभन्दा उत्तम नमाज सलाह, महत्त्वपूर्ण सलाह फर्ज नमाजहरू पछि, फर्ज नमाजहरू बाहेक, फर्ज नमाजको सबभन्दा उच्च स्तर छ, उच्च दर्जा छ। त्यो यदि कसैले पढेन भने अल्लाहले त्यसले अवश्य दण्ड दिनुहुन्छ। तर रातिको नमाज नफिल जसलाई भनिन्छ, यदि पढेन भने त्यो दण्ड पाउँदैन। तर सबभन्दा महत्त्वपूर्ण रातिको नमाज फर्ज नमाज पछि रातिको नमाज हो। र यसै गरी वित्रको नमाज जुन छ त्यो चाहिँ अन्तिम अन्तिम चरणमा रातिको नमाजहरूमध्ये सबभन्दा अन्तिम नमाज के पढ्नु? वित्रको नमाज पढ्नु। कुन नमाज पढ्नु? वित्रको नमाज। त्यसको विषयमा यदि यो तपाईलाई डर छ कि म रातिमा खै उठ्न सक्छु कि सक्दैन, सकेन भने पनि वित्रको नमाज पढेर सुत्नुहोस्। यदि उठ्नुभयो रातिको नमाज पढ्नलाई विशेष गरी भने फेरि वित्र पढिहाल्नुहोस्। वा त्यो जाबिर रज़ियल्लाहु तआला अन्हुको हदीस हो, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन खाफा अन ला यकुम मिन आखिरिल लैल फलियुतिर अव्वलह। वित्रको नमाजको पनि महत्त्व धेरै छ। यो फर्ज होइन तर सुन्नते मुअक्कदा हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहिले पनि वित्रको नमाज छोड्नुहुन्थेन। त्यसले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन यखाफ अन ला यकुम मिन आखिरिल लैल, जसलाई यो डर हुन्छ कि त्यसले रातिको अन्तिम अन्तिम चरणमा, अन्तिम पहरमा त्यो उठ्न सक्दैन भने त्यो चाहिँ रातिको सुरुकै बेलामा अर्थात् ईशाको सलाह पछि नै त्यसलाई पनि पढिहालोस्, तर वित्र पढोस्, नछोडोस्। त्यसको धेरै महत्त्व छ। किनकि र रातिको नमाज पढ्नको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस एउटा अरू छ कि अल्लाह ताला विशेष गरी रातको तेस्रो भागमा, रातलाई तीन भाग गरी तेस्रो भागमा अल्लाह चाहिँ आकाशबाट यो दुनियाँ अर्थात् संसारको जुन आकाश देखिएको छ त्यो आकाशनिर आउँछ र अल्लाहले भन्नुहुन्छ कि मन यदउनी फअस्तजीब लह, को हो जसले मलाई पुकार्छ, मबाट प्रार्थना गर्छ, कुनै चिज माग्छ, प्रार्थना गर्छ, म त्यसको प्रार्थना चाहिँ स्वीकार गर्छु। फेरि भन्छ मन यसआलुनी फअतियह, को हो जसले मबाट माग्छ अनि म उसलाई दिन्छु। मन यस्तगफिरुनी फअगफिर लह, को हो जसले मबाट क्षमा याचना गर्छ, क्षमा माग्छ कि म त्यसको पापलाई क्षमा गरिदिन्छु, म क्षमा गरिदिन्छु। अल्लाहले आफै आएर यो तीनवटै प्रश्न गरी भन्छ। रातको अन्तिम अन्तिम प्रहरमा तीन भागको तेस्रो भागमा चाहिँ आएर जसले प्रार्थना गर्छ त्यो रातिमा उठेर अल्लाहसँग प्रार्थना गर्छ, क्षमा याचना गर्छ, अल्लाहले अवश्य त्यसको लागि स्वीकार गरिहाल्नुहुन्छ। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैको पापलाई क्षमा गरिदेऊन्, हामी सबैलाई फर्ज नमाजको साथसाथै हामीलाई अझै अल्लाहको उपासना गर्ने साहस र शक्ति देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।